हस्, उहाँलाई मैले यो फ्लोर ओपन गरेँ र फेरि तालीले उहाँलाई स्वागत गरेँ।
हस्, हाम्रो टिका सरलाई धन्यवाद। मेरो सबैलाई मेरो सेवा यो सबैमा। आज महत्त्वपूर्ण यो कार्यक्रम छ, तर समयको कारणले गर्दाखेरि म पनि मेरो प्रेजेन्टेसन अलिक छोटो नै बनाउँछु। 10-15 मिनटमा सकौँ कि भन्दैछु। तर यो महत्त्वपूर्ण छ। हामीले अहिले कुरा गरिराखेको याक्खा भूमिको विषयमा हामी छलफलमा छौँ र सैद्धान्तिक कुराहरू हाम्रो दाईहरूले गरिसक्नु भएको छ, ऐतिहासिक कुराहरू हाम्रो दुर्गामणि दाईसँग बसेर यसरी छलफल गर्नु पाउँदा त भाग्य नै सम्झिन्छौँ हामी। र यहाँहरू सबैसँग भेटाइदिनु भएकोमा हाम्रो समाजलाई, याक्खा समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै म छलफलतिर लागेँ। समय छोटो भएको कारणले गर्दाखेरि हामी यसमा तिनवटा कुरा गर्छौँ। एउटा चाहिँ हामी याक्खा भूमि सम्भव छ त, कानुनले के भन्छ भन्ने कुरा एउटा छलफल गर्छौँ। र अर्को चाहिँ त्यो कानुनमा छ कि छैन, छ भने हाम्रो कसले प्रयास गर्यो त, प्रयास कसले गर्यो र अभ्यासमा आएको छ कि छैन भन्ने यो तिनवटा विषयमा म छलफल गर्न चाहन्छु। र नेपालको सन्दर्भमा हेर्ने हो भने याक्खा संरक्षित अथवा स्वायत्त संरचनाको व्यवस्था छ त? किनभने नेपालमा त तिनवटा संरचना छ हो, तिनवटा, एउटा सङ्घ, एउटा प्रदेश, एउटा स्थानीय, तिनवटा संरचना छ भनेर अहिले हामीले देखिरहेका छौँ। तर हामीले हेर्ने हो भने संविधानमा चारवटा संरचनाको कल्पना गरेको छ। तर त्यो चारवटा संरचना मध्येमा त्यो जुन चारवटामा पर्ने हाम्रो संरचना चाहिँ त्यसलाई बायस गरेर निर्माण गरेको छैन। कि हामीले संविधानलाई हेर्ने हो भने संविधानको धारा 56 मा अघि दिनेश सरले पनि छोटो कुरा गर्नुभयो। धारा 56 मा हेर्ने हो भने यसले के गर्छ भन्दाखेरि राज्यको सम्पूर्ण शक्ति र राज्यको सम्पूर्ण संरचना चाहिँ तिनवटा भागमा बाँडेको छ। एउटा सम्पूर्ण शक्ति र शक्तिको केही भाग सङ्घलाई र प्रदेशलाई र स्थानीयलाई बाँडेको छ। तर तल आएर 56(5 मा के भन्छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भनेर संविधानले चारवटा संरचनाको कल्पना गरेको छ। त्यो कसरी गर्ने त? त्यो चारवटा संरचना चाहिँ कसरी बनाउने भन्दाखेरि त्यसकै धारा 56 को हाम्रो धारा 295 मा के भन्छ भन्दाखेरि धारा 56 को 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सिमाना सङ्ख्या निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ भन्छ। त्यो चौथो संरचनाको लागि चाहिँ सङ्घले कानुन बनाउने र त्यो कानुन बनाउने र सीमा तय गर्नको लागि चाहिँ आयोग गठन गर्ने भन्छ। भनेपछि संविधानले नै के गर्यो भन्दाखेरि यो बनाउन याक्खा ल्यान्डको भूमि अथवा संरचना निर्माण गर्नको लागि चाहिँ संविधानले नै सम्भावना कोरिदिएको छ अथवा संविधानले नै परिकल्पना गरेको छ यसमा। अब त्यो सङ्घले बनाउने कुराहरू भयो। अब प्रदेशले यसमा के गर्ने भन्दाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा के भन्छ भने यो स्वायत्तता विशेष र संरक्षित क्षेत्र बनाउनको लागि चाहिँ प्रदेशसँग संवाद गर्नुपर्छ अथवा प्रदेशसँग चाहिँ परामर्श गर्नुपर्छ सङ्घले भन्छ। प्रदेशले हाम्रो लागि गरिदिएको छ त? किन गर्दैन? त्यो हामीले सोच्ने हो। प्रदेशले किन सङ्घसँग कुरा गरेन? सङ्घले किन चाहिँ कानुन बनाएन, होइन, चौथो संरचनाको लागि? त्यो हामीले बुझ्ने कुराहरू हो। हामीले हाम्रो प्रयासहरू भयो कि भएन भन्ने कुराहरू चाहिँ हामीले सोच्ने कुराहरू हो। अब कार्यान्वयनको अवस्था कस्तो छ त भन्दाखेरि के गर्यो भन्दाखेरि चौथो संरचना बनाउनको लागि चाहिँ सङ्घले कानुन बनाउने, प्रदेशसँग समन्वय गर्ने र एउटा आयोग गठन गरेर त्यसको चाहिँ सीमा र सङ्ख्या तोक्ने भन्यो। कानुनमा त भनिदियो संविधानमा। अब कार्यान्वयन के भयो त भन्दाखेरि सङ्घले प्रदेशसँग छलफल पनि गरेन, प्रदेशले त्यसलाई चासो पनि दिएन, सङ्घले कानुन पनि बनाएन चौथो संरचनाको लागि।
जुन चाहिँ हामी अहिले कुरा गरिरहेका छौँ। र अर्को कुरा, चौथो संरचनाको लागि चाहिँ सङ्ख्या र सिमाना निर्धारण गर्ने एउटा आयोग गठन गर्ने भन्यो संविधानको धारा 95मा। त्यो आयोग गठन गर्यो, तपाईँ हामीलाई थाहा छ? कसैलाई थाहा छ त्यो आयोग गठन गर्यो? स्वायत्त संरचना निर्माण गर्नको लागि कुनै आयोग गठन गरेको छ नेपाल सरकारले? छ? छ, गर्यो। त्यो आयोग गठन गर्यो, बालानन्दको नेतृत्वमा गठन गर्यो। त्यसको म्यान्डेट के थियो भने गाउँ नगरपालिका र स्वायत्तता र संरक्षित क्षेत्रको सिमाना र सङ्ख्या छुट्याउ भन्ने त्यो उसको म्यान्डेट थियो। तर उसले के मात्रै गर्यो भने नगरपालिका गाउँपालिका मात्रै छुट्यायो। हाम्रो लागि स्वायत्तता र विशेष र संरक्षित क्षेत्र छुट्याउँदै छुट्याएन, हामीलाई थाहै भएन, हामीलाई थाहै भएन हामी कहाँ थियौँ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है। अब त्यसो गरिसकेपछि संविधानले बनाऊ भन्छ, हाम्रो याक्थाल्यान्ड बनाउने सम्भावना छ, संविधानले बनाऊ भन्छ, आयोग गठन पनि हुन्छ, आयोगले बनाउँदैन। सङ्घले कानुन बनाऊ भन्छ संविधानले, सङ्घले कानुन पनि बनाउँदैन। प्रदेशलाई यो सम्बन्धीमा तिमीलाई सङ्घमा कुरा राख, सङ्घमा समन्वय गर भन्यो, प्रदेशले पनि केही पनि गरेन। अनि त्यो त्यस्तो भइसकेपछि आयोग गठन भयो। आयोग गठन भएर नेपालमा कतिवटा गाउँपालिका र कतिवटा नगरपालिका कहाँ कहाँ हुने, त्यसको सीमा कस्तो हुने त्यसले छुट्यायो, तर हाम्रो लागि केही पनि गरेन। अब के भयो त, त्यसको लागि के गर्यो त प्रयास? त्यो त भएन। नभएपछि सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरू पुग्यो। त्यो मध्येमा धेरैवटा मुद्दा सर्वोच्चले दर्ता गर्न मानेन, एउटा मुद्दा दर्ता गर्यो, त्यो भनेको चाहिँ बराम समुदाय, तपाईँहरू चिन्नुहुन्छ होइन? बराम समुदायले के भनेर निर्णय, के भनेर मुद्दा दर्ता गर्यो हेर्नुहोस् है त। उसको निवेदनमा के छ भने 90% बराम समुदाय गोर्खा जिल्लामा बसोबासो गर्छ। 90% तपाईँहरूको जति अघि भन्नुभयो नि 50% जस्तो छ होइन, ठिक छ, 50% जस्तो छ हाम्रो त अहिले पनि हाम्रो थाकथलोमा बस्छ। उसले पनि के भन्यो भने 90%, 10% बाहिर बाहिर कहाँ कहाँ बस्छ, काठमाडौँतिर होइन, कता कता बस्छ, तर 90% हाम्रो थाकथलो गोर्खा जिल्लामा बसोबासो छ हाम्रो, र बसोबासो छ र उक्त परम्परागत बसोबासोको क्षेत्रलाई आयोगले, हेर्नुहोस् है त, बालानन्दको आयोगले बराम स्वायत्त क्षेत्र भनी सीमाङ्कन गर्नुपर्नेमा 3वटा गाउँमा विभाजन गरी बराम समुदायलाई संवैधानिक हक हनन गरेको हुँदा उक्त सिमाना खारेज गरी गोर्खा जिल्लाको उक्त बसोबासोको क्षेत्रलाई बराम स्वायत्त क्षेत्र निर्माण गरी पाऊँ। उसले यहाँ एकदम महत्त्वपूर्ण कुरा गर्छ। उसको 3-4 पेज छ, त्यो 3-4 पेजलाई मैले छाँटेर लेखेँ। उसले के गर्यो भने हाम्रो थाकथलोमा हामी 90% बस्छौँ, त्यो हाम्रो थाकथलो भनेको गोर्खा जिल्ला हो। त्यो थाकथलोलाई चाहिँ बराम स्वायत्त क्षेत्र तोक्नुपर्नेमा 3वटा गाउँपालिकामा विभाजन गर्थ्यो। तोकेन भिन्दै कुरा हो, तर हामीलाई नै विभाजन गर्थ्यो 3वटा गाउँपालिकामा। त्यो भएको कारणले गर्दाखेरि हाम्रो संवैधानिक हक हनन भयो। त्यो सीमाङ्कन र नामाङ्कन खारेज गरेर हाम्रो बराम समुदायको स्वायत्त क्षेत्र निर्माण गरी पाऊँ भनेर निवेदन हाल्यो सर्वोच्च अदालतमा होइन। हामी आदिवासी जनजातिहरूमध्ये कतिलाई त आयोग गठन भएको थाहा पनि छैन, तपाईँ हामी कतिलाई त। तर आयोग गठन भएर यसरी अन्याय गरेको कारणले गर्दाखेरि, यसरी असंवैधानिक काम गरेको कारणले गर्दा मुद्दा भयो। मुद्दा आइसकिसकेपछि यो चाहिँ लाहोर्निपको यसमा धेरै महत्त्वपूर्ण सहयोग छ र उसले एउटै धेरै ऐनहरूमध्ये एउटा ऐनलाई उसले आधार मान्यो। त्यो आधार भनेको संविधानको धारा 56(5), यसैलाई आधार बनाएर उसले मुद्दा गर्यो। मुद्दा गरिसकेपछि अदालतले के भन्यो भन्दाखेरि त्यो भित्र धेरै कुराहरू भएको छ। अदालतले निर्णय गरेको चाहिँ के हो भन्दाखेरि यो तपाईँहरूले हेर्नुभए पनि हुन्छ, यो यसको यो नम्बर टिपिराख्नु भए पनि हुन्छ। 2072 सालमा यसले यो दर्ता गरेको, त्यो कारणले गर्दाखेरि यसको नम्बर चाहिँ 2072-WO-0239 है। यसलाई टाइप गरेर हेर्नुभयो भने यो भेटिन्छ अदालतको वेबसाइटमा। अब यसमा के भन्यो भन्दाखेरि यसमा एकदम महत्त्वपूर्ण र मार्मिक कुराहरू गरेको छ, तपाईँहरूले हामीले बुझ्नुपर्ने कुरा। एउटा के भन्यो भन्दाखेरि संविधान र कानुनी व्यवस्था अनुसार प्रदेश र स्थानीय सरकारले नै गोर्खा जिल्लाको उल्लेखित क्षेत्रलाई समेटेर बराम संरक्षण सांस्कृतिक क्षेत्र घोषणा गर्न सक्ने देखियो। एउटा के भन्यो भने प्रदेश र सङ्घ बाहेक स्थानीय सरकारले पनि आफैले पनि बरामको संरक्षित क्षेत्र घोषणा गर्न सक्छ है, प्रदेश र सङ्घ बाहेक पनि भनेर यसले भन्यो। अर्को के भन्यो भन्दाखेरि बराम जाति नेपालको अल्पसङ्ख्यक जाति भएको र 90% जनसङ्ख्या गोर्खा जिल्लाको विभिन्न स्थानमा छरिएर रहेकोमा विवाद देखिएन, यसमा विवादै उठेन, उनीहरूको त्यो पैतृक भूमि हो भन्ने कुराहरू देखियो, यो अदालतले भनेको कुरा। अर्को के भन्यो भन्दाखेरि विशेष संरक्षित र स्वायत्त क्षेत्र जुन माग भएको छ त्यो कायम गर्ने संवैधानिक तथा कानुनी व्यवस्था रहेको छ र गोर्खा जिल्लाको उल्लेखित क्षेत्रलाई विशेष संरक्षित र स्वायत्त क्षेत्र घोषणा नगर्दा बराम जातिको मौलिकता हराउने, संस्कृति लोप हुने देखियो भन्यो अदालतले। अब हामीले विचार गर्नु पर्यो, हामी किन याक्खा ल्यान्ड मागिरहेको छौँ अथवा याक्खा भूमि अथवा याक्खा क्षेत्र होइन, स्वायत्त क्षेत्र मागिरहेको छौँ भन्दाखेरि अदालतले यहाँ के भन्यो भन्नुहोस् त, बराम जातिलाई स्वायत्त क्षेत्र दिएन भने बराम समुदायको मौलिकता हराउने, संस्कृति लोप भएर जाने। हामीले त्यत्तिकै मागेको होइन क्या, याक्खा ल्यान्ड त्यत्तिकै मागेको होइन, याक्खा भूमि त्यत्तिकै मागेको होइन। यदि हामी यसरी नै गर्दै गयौँ र याक्खा भूमि चाहिँ हामीले प्राप्त गरेन भने हाम्रो संस्कृति हराउँछ, हाम्रो मौलिकता हराउँछ, अन्तमा गएर हामी नै हराउँछौँ। हामी नै हराइसकिसकेपछि हामीले प्राप्त गर्ने अधिकार प्राप्त गर्न सक्दैनौँ हामी। अदालतले त्यति महत्त्वपूर्ण कुरा भन्यो। त्यही कारणले गर्दाखेरि हामीले याक्खा ल्यान्ड मागिरहेका छौँ है। अब अदालतले त्यसो भन्यो, अनि त्यसो भनिसकिसकेपछि अब के भन्यो लास्टमा, यसरी वर्णन गर्दै गर्दै अदालतले ल्याइसकेपछि लास्टमा के भन्यो भने संविधानको माथि उल्लेखित व्यवस्थामा केवल अलङ्कारिक विषयवस्तु मात्र नभएर जनताको प्रत्यक्ष सरोकार रहेको विषयवस्तु भएको हुँदा, अथवा यसमा के भन्यो भने संविधानमा लेखिएको कुराहरू अलङ्कारिक मात्र होइन, यो चाहिँ प्रत्यक्ष जनताको सरोकारको विषय भएको कारणले गर्दाखेरि संविधानमा लेखिएको हो भन्यो। बराम जातिको संरक्षणको लागि आवश्यक कानुन समेत बनाउनु पर्ने देखिँदा उसको संरक्षण गर्नु पर्यो। याक्खालाई संरक्षण गर्नुपर्ने आवश्यकता छ कि छैन त्यो तपाईँहरूले जान्ने हो। यदि याक्खालाई संरक्षण गर्नुपर्ने छ भने के भन्यो भन्दाखेरि कानुन बनाउनुपर्छ उसले भन्यो। कानुन समेत बनाउन पर्ने देखिँदा माथि उल्लेखित क्षेत्रलाई विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्माण गर्न आवश्यक कानुन बनाउनु भनी विपक्षीको नाममा निर्देशनात्मक आदेश जारी गरिन्छ भने। उसले के भन्यो भन्दाखेरि कानुनमा व्यवस्था भएको छ, त्यो व्यवस्था चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएको कारणले गर्दाखेरि त्यो माथि उल्लेखित बरामको थाकथलोलाई चाहिँ विशेष संरक्षित अथवा स्वायत्त क्षेत्र बनाउनको लागि तिमीले कानुन बनाऊ भन्यो। कसलाई आदेश दियो सरकारले, ए अदालतले भन्दाखेरि सङ्घ, प्रदेश, स्थानीय सरकार तिनवटालाई दियो। तिमीहरू तिनैवटाले चाहिँ बरामको चाहिँ स्वायत्त क्षेत्र निर्माण गर, स्वायत्त क्षेत्र निर्माण गरेन भने बराम जातिको चाहिँ मौलिकता हराउँछ, संस्कृति हराउँछ भन्ने। त्यो भएको कारणले गर्दाखेरि अब उसले यसरी प्रयास गरेर उसको इस्युलाई चाहिँ के गर्यो, लिगलाइज गर्यो। उसले यो दिएको थियो, बरामहरूले चाहिँ हाम्रो गोर्खा जिल्लाको तिनवटा गाउँपालिका मध्ये यो गाउँपालिकाको यो क्षेत्रमा यो गाउँमा चाहिँ हामी बसोबासो गर्छौँ, हाम्रो बरामको संरक्षित क्षेत्र अथवा स्वायत्त क्षेत्र अथवा थाकथलो यो हो भनेर पेस गरेको थियो। अनि यो पेस गरिसकिसकेपछि के गर्यो भन्दाखेरि सर्वोच्च अदालतले अनि यही हो भनेर तोकिदिइसकेपछि मान्यता नै प्राप्त गर्यो। अब हामीले के गर्नुपर्छ भने हाम्रो भूगोल कुन हो भन्ने कुराहरू हामीमा निर्धारण गर्नु पर्यो। भूगोल फेरि कस्तो हो भने त्यहाँ मान्छे छैन, त्यो कारणले गर्दाखेरि हाम्रो भूगोल होइन भन्नु भएन। त्यहाँ मान्छे नहुनु सक्छ, अहिले विविध कारणले गर्दाखेरि बसाइसरेको हुनसक्छ अथवा त्यहाँ बस्नु छोडेको हुनसक्छ, तर त्यो हाम्रो भूमि हो, ऐतिहासिक भूमि। दाइले भन्नुभएको छ नि अघि नै, हाम्रो किराँत भूमिमा हाम्रो सबैभन्दा पहिले पाइला पुगेको कारणले गर्दाखेरि त्यहाँको हामी आदिवासी हौँ होइन। त्यो कारणले गर्दाखेरि त्यो भूमिलाई हामीले छोड्नु भएन।
त्यो भूमिको कति महत्त्वपूर्ण महत्त्व छ भन्ने कुरा त तपाईँ हामीलाई जग जाहेरै छ। अहिले हामी काठमाडौँमा बस्छौँ, 30-40 वर्ष भइसक्यो काठमाडौँमा बसेको होइन, अझै पनि हामीलाई त्यो छिमेकीले नेवार समुदायले तपाईँको घर कहाँ हो भनेर सोध्छ, जबकि उसकै घरसँग टाँसेको हाम्रो घर छ, तर तपाईँको घर कहाँ हो भन्छ। त्यो भन्नुको मतलब भनेको तपाईँको थाकथलो कहाँ हो भनेको के, त्यति महत्त्वपूर्ण छ। हामीले 4वटा बनाउँ, 5वटा बनाउँ, 10वटा बनाउँ काठमाडौँमा घर, तर त्यो काठमाडौँमा भएको रैथानेहरूले हामीलाई सोध्छ होइन दाइ, तपाईँको घर कहाँ हो भन्छ, जति नै बस्यो भने। त्यो कारणले गर्दाखेरि हाम्रो थाकथलोको महत्त्व कति रहेछ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। त्यो कारणले गर्दाखेरि अब अदालतले यसरी दिइसकिसकेपछि अब अदालतले पनि भन्यो, संविधानले पनि त्यो कुराहरू राख्यो र हामीले प्रयास पनि गऱ्यौँ, अदालतले भने पनि। तर अहिलेसम्म हाम्रो सङ्घीय, हाम्रो आदिवासीहरूको स्वायत्त क्षेत्र तोकेर स्वायत्त क्षेत्र सम्बन्धी सङ्घीय कानुन बनाएको अवस्था चाहिँ छैन, कार्यान्वयन भएको अवस्था छैन। तर त्यति भन्दा भन्दै पनि त्यो सम्भावना छ, संविधान रहेसम्म सम्भावना छ र संविधानको धारालाई कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ तपाईँ हाम्रो सङ्गठनमा भर पर्ने कुराहरू हो, हाम्रो चेतनामा भर पर्ने कुराहरू हो होइन। अब त्यो भइसकिसकेपछि अर्को संरक्षित क्षेत्र चाहिँ बनाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि अघि अदालतले पनि भन्यो संरक्षित क्षेत्र त स्थानीय सरकारले पनि बनाउन सक्छ। त्यो कारणले गर्दाखेरि नेपालमा त्यो चाहिँ कानुन बनेको छ कि छैन भन्दाखेरि अघि छ्यासै दिनेश सरले पनि कुराहरू गर्नुभएको छ, त्यो बन्यो। जस्तै स्थानीय सरकारले चाहिँ संरक्षित क्षेत्र सम्बन्धी कानुन बनाएको छ, त्यो कहाँ कहाँ बनायो भन्ने कुराहरू चाहिँ म छोटोमा देखाउँछु। अब यो सबैभन्दा पहिले चाहिँ यो आदिवासीहरूको लागि विशेष कानुन बनाउने स्थानीय सरकारले सुरुवात चाहिँ बारबर्दियाबाट गर्यो, 2077 सालदेखि गर्यो। त्यहाँ चाहिँ थारूहरूको विषयमा थारूहरूको लागि छुट्टै कानुन बनायो बारबर्दियाले। त्यसको लगत्तै पछि नेवारहरूले बनायो कीर्तिपुर नगरपालिकामा। कीर्तिपुर नगरपालिकामा चाहिँ एउटा संरक्षित क्षेत्र बनायो, त्यसमा नेवार समुदायको सांस्कृतिक भूमि संरक्षण गर्नको लागि विशेष कानुनै बनायो यही कीर्तिपुरले, नेवारहरूको संरक्षित सांस्कृतिक भूमिलाई संरक्षण गर्नको लागि। अर्को इटरी नगरपालिकाले बनायो। इटरी नगरपालिकाले आदिवासी थारू समुदायलाई पहिलो नागरिक पनि घोषणा गर्यो अनि पहिलो नागरिक भनेको के हो भनेर कानुन पनि बनायो। त्यो भएको कारणले गर्दा त्यहाँ त्यसरी बनेको छ। अब यसरी थारूको बन्यो, लिम्बूको बन्यो। लिम्बूको पनि कहाँ इलामको सन्दकपुरमा लिम्बूहरूले प्रचलनमा ल्याउँदै गरेको किपट भूमि अथवा वनलाई चाहिँ अहिले लिम्बूहरूले मात्रै उनीहरूको परम्परागत अभ्यास बमोजिम त्यो भूमि चलाउने अथवा त्यो वन चलाउने भनेर एउटा ऐनै ल्यायो लिम्बूहरूको लागि पनि। यसरी थारूहरूको पनि लागि पनि ल्यायो। यसरी आदिवासीहरूको भूमिलाई संरक्षण गर्नको लागि दुई किसिमको कानुन बनाउन सक्यो। एउटा सङ्घले र प्रदेश मिलेर बनाउन सक्यो, एउटा स्थानीय सरकारले बनाउन सक्ने भयो। अब सङ्घ र प्रदेशले अहिलेसम्म त्यस्तो प्रष्ट कानुन बनाएको छैन, तर स्थानीय सरकारहरूले चाहिँ आदिवासी जनजातिहरूको विकास र संरक्षणको लागि विशेष ऐनहरू बनाएको हामीले देखियो। अब हामीले यो हेऱ्यौँ। अब याखाल्यान्डको लागि के छ, संविधानमा पनि सम्भावना छ, बुँदाहरू छ, त्यो व्यवस्थाहरू छ र त्यसको लागि चाहिँ सर्वोच्च अदालतले पनि आदेशहरू जारी गरिसकेको छ। त्यसमा के भन्यो भन्दाखेरि संविधानमा भएका कुराहरू चाहिँ अलङ्कारिक मात्र होइन है, संविधानमा भएका बुँदाहरू चाहिँ प्रावधानहरू चाहिँ प्रत्यक्ष जनतासँग गाँसिएको सरोकार रहेका कुराहरू हुन् भनेर चाहिँ त्यसलाई कार्यान्वयन गर, बराम स्वायत्त क्षेत्र बनाऊ भनेर भन्यो। अनि स्थानीय सरकारहरूले पनि धेरै ऐनहरू बनाएको अवस्थाहरू देखियो। अब हामी याखाल्यान्ड भनेर कराइराखेका छौँ होइन, हामीले धेरै यस्तो सेमिनारहरू छलफलहरू गरिराखेको छौँ, अझै पछि पनि गर्ने सम्भावना हाम्रो छ। तर अब हामी के गर्छौँ भन्ने कुरा चाहिँ अब यसै गरौँ भन्ने चाहिँ हामीलाई लाग्दैन, तर हामीले यो चाहिँ तपाईँहरूतिर नै छोडिदिउँ, तपाईँहरूले नै यो चाहिँ विचार गर्ने कुराहरू हो। र अब सङ्घ, प्रदेश र स्थानीय कानुनद्वारा संरक्षण गर्न सकिनेछ हाम्रो याखाल्यान्डलाई, त्यो भएको कारणले गर्दाखेरि अब यो यसको लागि चाहिँ तपाईँ हामीले हाम्रो अभियानलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यहाँहरूले सोच्ने कुरा हो भन्दै मैले यो अब मैले छोटकरीमा यहाँहरूलाई याक्खा स्वायत्त क्षेत्र कायम गर्न सकिने कानुनी प्रावधानहरू नेपालमा छ कि छैन भन्ने कुराहरू भयो, छ। र यसको प्रयासहरू भएको छ कि छैन भन्दाखेरि भयो, अदालतले पनि आदेश दियो। र यो कार्यान्वयन भएको छ कि छैन भन्दाखेरि स्वायत्त क्षेत्रको लागि कार्यान्वयन भएको छैन, तर स्थानीय सरकारले केही संरक्षित क्षेत्रहरू आदिवासीहरूको लागि घोषणा गरेर आदिवासीहरूको हक अधिकार सुनिश्चित गर्ने कामहरू अगाडि बढाएको छ। अब हाम्रो पालो आयो, किराँत याक्खा समुदायको कुरा आयो। अब हामीले हाम्रो आन्दोलनलाई, हाम्रो अभियानलाई कसरी अगाडि बढाउने भन्ने कुरा सङ्गठित रूपमा अब सोचौँ भन्ने म अनुरोध गर्दै मैले यिनीहरू सकेँ। हस्, धन्यवाद। ठिक छ।
हस्, धन्यवाद आदरणीय प्रशिक्षक भीम राईज्यू। उहाँले छोटो समयमा तर एकदमै हामीलाई क्रिम निकालेर धेरै कुराको अध्ययन पश्चात, धेरै कुराको रेफरेन्स पश्चात उहाँले चाहिने कुरा याक्खाहरूलाई चाहिँ एकदम चाहिने खुराक एकदमै उहाँले चाहिँ त्यो दुध नदिएर एकदम त्यो घिउ नै ठिक्क पारेर दिनुभयो। सबै सहभागीको तर्फबाट एकपटक जोरदार तालीले उहाँलाई स्वागत, धन्यवाद ज्ञापन गरौँ। अब हामी अघि मैले थाँती राखेका केही कुराहरू थिए। अघि हाम्रो सरले अघिल्लो प्रेजेन्टेसन, दिनेश सरको प्रेजेन्टेसन र उहाँको प्रेजेन्टेसनमा हामीले फर्दर केही क्ल्यारिफिकेसन चाहिन्छ भने, हामीले केही कुराहरू फर्दर अरू बुझ्न मन लागेको छ भने, हुन त यो विषय आफैमा एकदम बृहत विषय हो, एकदमै ठुलो र एकदम गतिलो विषय हो, एकैछिनमा हामी क्लियर हुन नसकौँला पनि उहाँहरूले दिनुभयो भनेदेखि फेरि एकैजनाले घन्टौँ दिन सक्नुहुन्छ। त्यो खालको विज्ञता पनि हामी सामु हुनुहुन्छ। त्यसैले यो समयलाई पनि विचार गर्दै दिनेश सर लगायत उहाँको प्रेजेन्टेसन उप यहाँको केही क्वेरिजहरू छ भने कृपया मैले यहाँहरूलाई यो माइक हस्तान्तरण गर्छु, कृपया छोटोमा।
यहाँले सर्वप्रथम त मेरो नाम अविनाश याक्खा जिमी, म चाहिँ मादी नगरपालिका 3 मूलखर्कबाट र अहिले चाहिँ पढाइको सिलसिलामा चाहिँ ललितपुर इमाडोलमा बस्छु। र यहाँले उठाउनु भएको कुराहरूमा चाहिँ आदिवासी जनजातिमा विशेष गरी चाहिँ याक्खा समुदायलाई चाहिँ यस्तो अधिकारहरू हुन्छ र यो कानुन चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीयता भनिहाल्यो भइहाल्यो, त्यो कुराहरू पनि कानुन बनाएर पनि याक्खा जातिहरूको चाहिँ अधिकारहरू संरक्षण गर्न सकिन्छ भनेर कुराहरू गर्नुभयो। अब यसरी कुराहरू गर्दै गर्दाखेरि स्थानीय सरकारले कानुन बनाउँदाखेरि तपाईँको सङ्घ, केन्द्रीय कानुन अथवा सङ्घसँग चाहिँ बाजियो भने यसलाई चाहिँ कसरी निराकरण गर्ने होला, मुख्य प्रश्न चाहिँ यो छ एउटा। यस विषयमा पनि चर्चा गर्दै गर्दाखेरि चाहिँ यो भूमिको कुरामा जोड्नुभयो, तर म चाहिँ एउटा कल्चरतिर जोड्दाखेरि हाम्रोमा एउटा पृथक कल्चर छ। लिम्बूको जस्तै हाम्रो याक्खा समुदायमा पनि मर्दा पर्दा अथवा सुखको अथवा दुःखको कार्यक्रममा चाहिँ हामी बन्दुक पड्काउने गर्छौँ र यो बन्दुक पड्काउने कल्चर चाहिँ अहिले धेरै छोडेर गएको छ। हाम्रो जिल्लामा विशेष गरी पाँचखपनमा निकै छोडिसकेको रहेछ, अब यता चैनपुर साइडमा पनि निकै छोडिसकेको छ र यो मादी नगरपालिका र यो धर्मदेवी नगरपालिकामा मात्रै केही प्रचलनमा भएको देखियो। यसको मुख्य समस्या भनेको कानुनी समस्या। तपाईँको फौजदारीका संहिताले चाहिँ के लेखिदिएको छ भने यो खरखजना तथा हात हतियार सम्बन्धीलाई चाहिँ पूर्ण रूपमा चाहिँ क्रिमिनलाइज गरिदिएको छ। अब त्यही कुरा संविधानले पनि के, संविधानमा चाहिँ के व्याख्या अथवा लेखिएको रहेछ भने आफ्नो संस्कार संस्कृति बचाऊ भनेर चाहिँ दिएको छ, तर त्यही कुरा यतापट्टि अब फौजदारी संहिताले चाहिँ के गरिदियो भने क्रिमिनलाइज गरिदियो। अब यही कुरा कसरी चलाउन सकिने देखियो त भन्दा स्थानीय सरकारले पनि सामान्य कानुन बनाएर चाहिँ त्यो कुरालाई चलाउन सकिने चाहिँ देखियो। यही कुराहरू पनि अघि भूमिको कुराहरूमा पनि जोड्नुभयो, त्यो भूमि सँगसँगै पनि हामीले संस्कारको पनि जोडियो। यसलाई चाहिँ त्यो नबाजिनको लागि चाहिँ के गर्न सकिएला भन्ने मेरो चाहिँ मुख्य प्रश्न। धन्यवाद।
हस्, धन्यवाद। महत्त्वपूर्ण प्रश्न छ, हामीले टिपोट गरेका छौँ, टिपोट गर्नुभएको छ, एकमुष्टमा आउनेछ। प्लिज डम्बर सर,
दोहोऱ्याउन पाइने
प्रश्न नदोहोरिने गरी, मान्छे त होइन, केही नो प्रब्लम।
मान्छे दोहोरियो नि। हस्, धन्यवाद छ। मलाई त्यो अघिल्लो प्रस्तुति सरले अब हामी कसरी म्यापिङमा जाने भन्ने एउटा तरिकाको विषयमा प्रस्तुत गर्नुभएको थियो। हामीलाई थाहा छ नेपाल सरकारको सबै स्थानीय तहहरूले भूवर्गीकरणको काम सम्पन्न गरेको छ प्राय जसोले, होइन? त्यसो भएको हुँदा स्थानीय सरकारसँग एक खालको डिजिटल प्रोपर्टी भनौँ न, अहिलेको प्रविधि मैत्री एउटा सम्पत्ति नै निर्माण गरेको छ स्थानीय सरकारहरूले। त्यसो भएकोले उहाँहरूसँग समन्वय गरेर त्यसलाई अझै व्यवस्थित गरेर चाहिँ हामीले सूचना तथ्याङ्क लिएर हाम्रो म्यापिङको काम चाहिँ सँगसँगै स्थानीय सरकारसँग मिलेर गर्न सक्छौँ। एउटा आइडिया त्यो हुनसक्छ, ऐन अनुसार नै काम सम्पन्न भइसकेको छ। र अहिले दोस्रो प्रस्तुतिमा जुन हामीले तीन तहको सरकार संविधानले नै भनेको छ, अब अलिअलि कन्फ्युजन चाहिँ भएको छ कि भन्ने जस्तो लागेको छ हाम्रो समुदाय स्तरको विषयमा बुझ्दाखेरि। हामीले अधिकारको कुरा गरिरहँदा जस्तै मैले अघि पनि सङ्केत गरेको थिएँ, यो स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र राजनीति अधिकार होइन भन्ने लाग्छ मेरो बुझाइमा। स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र राजनीति अधिकार होइन भन्ने कुरा केले पनि प्रश्न गर्छ भने संविधानमै लेखिएको छ त्यहाँ सामाजिक, सांस्कृतिक र आर्थिक गतिविधिको लागि मात्रै ती दुईटा क्षेत्रको निर्माण गर्न सकिन्छ। त्यसैले गर्दा सरकारको तहको रूपमा हामीले यो स्वायत्त र संरक्षित क्षेत्रलाई बुझ्नु हुँदैन कि भन्ने मेरो बुझाइ हो। यसमा चाहिँ प्रस्तुताले नै स्पष्ट पारिदिनु होला। र सँगसँगै यो जुन स्वायत्त क्षेत्र र सांस्कृतिक क्षेत्रको अधिकार क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा जहाँ अभ्यास भइसकेको छ, जुन मुलुकको नागरिकले अथवा आदिवासीहरूले स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको अधिकार प्राप्त गरेका छन्, कस्तो कस्तो खालको अधिकार चाहिँ स्वायत्त क्षेत्र र जुन संरक्षित क्षेत्रमा त्यहाँको नागरिकले प्राप्त गरेका छन् भन्ने कुरा पनि प्रस्तुति हुँदा चाहिँ हाम्रो समुदायले यी अधिकारको लागि चाहिँ हामीले यो काम गर्नुपर्ने रहेछ है भन्ने खालको क्याम्पेनिङको चाहिँ भिजन क्लियर हुन्थ्यो कि भन्ने मैले थप बुझ्न चाहेँ। अलि धेरै बुझ्न खोजेकोमा चाहिँ माफी चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। पूर्व केन्द्रीय सदस्यज्यूलाई समेत टिपोट भएको छ, एकमुष्टमा आउँछ। अन्य महानुभावको कसैको केही छ भने, छैन भने रेस्पोन्सको लागि मैले आदरणीय विज्ञ सरहरूलाई अनुरोध गर्छु। आदरणीय डाक्टर गणेश जिमीज्यूलाई।
छैन भने म एउटा राखौँ भन्दै हो। मेरो एकदम बेसिक फन्डामेन्टल क्वेसन चाहिँ यहाँ प्रस्तुत गर्ने सरहरूलाई एउटा यो अघि पनि मैले भने स्ट्राटेजिकल्ली यो आदिवासीहरू अथवा आदिवासीहरूलाई फ्रेगमेन्टेड गराउने चाहिँ स्ट्राटेजी नै छ जस्तो लाग्छ मलाई। जस्तै नामाकरणको हिसाबले, त्यस पछाडि पोलिटिकल बाउन्ड्रीको डिमार्केसनको हिसाबले, पहिलेको जस्तै गाउँपालिकाहरू एकै खालको जातिहरू बसेकोलाई छुट्टा छुट्टै कसरी त्यसलाई डिभाइड गर्ने भन्ने किसिमले यो हामीले थाहा पाएर अथवा थाहा नपाएर अरूले चाहिँ यसमा चाहिँ प्ले गरेको छ कि जस्तो लाग्छ है। यो चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै अघि हाम्रो भाइले कुरा गर्नुभयो कल्चरमाथि कसरी इन्डिरेक्टली आक्रमण भएको छ भन्ने कुरो, त्यस्तो कुराहरूमा हामीले विचार गर्नुपर्छ। जस्तै अघि यहाँ कुरा आयो, जस्तै पर्सेन्टेज अफ पपुलेसन कुनै पनि ठाउँको एउटा टेरिटोरी, एउटा एरियाको मान्छे कति बस्छ त्यो ठाउँमा, त्यो एरियामा कति प्रतिशत मान्छे बस्छ अथवा याक्खाको कति प्रतिशत चाहिँ त्यो ठाउँमा बस्छ भन्ने हो। किनभने अहिले जस्तै कुनै पनि पहिलीको साबिक एउटा टेरिटोरीमा पहिले 90% बस्थ्यो भने अहिले त त्यसलाई त विभाजन गरिदिया छ अथवा अर्को गाउँपालिकामा उसले जोडिदिया छ, अर्को वार्डमा जोडिदिया छ भनेपछि त्यो पहिलेको समुदाय चाहिँ अहिले विभाजित भएर कुनै पनि टेरिटोरीमा चाहिँ त्यो पर्सेन्टेज बढी हुँदैन क्या, पुग्दैन हो। यो कुरा हामीले विचार गर्नुपर्छ। त्यो भयो भने चाहिँ हामीले जस्तै कुनै पनि एरियाको 90% बसोबास गरेको मान्छे छ भने आफ्नो ल्यान्ड चाहिँ उसले दाबी गर्न सक्छ भन्ने यदि त्यो क्राइटेरिया हो भने त्यो हाम्रो पुग्दैन, कहीँ पनि पुग्दैन प्रायः। किनभने त्यहाँ मिसमास गरेर रिडिभाइड गरेर फ्रेगमेन्टेड गराइसकेको छ, त्यसले गर्दा हामी त्यो राइटबाट चुक्छौँ हो। त्यसले गर्दा यसमा चाहिँ अब अघि पनि कुरा आयो त्यो नामाकरणको कुरा भयो, पहिले हामी कहाँ बस्थ्यौँ भन्ने कुरा हो। यो कुरामा चाहिँ लाहोर निपले पनि कसरी सहयोग गर्न सक्छ अथवा कहाँ कहाँ के के प्र्याक्टिस भएको छ भन्ने कुराहरूमा केही फेसिलिटेसन गर्न सक्छ कि भन्ने हो। अनि अर्को, यदि हामी याक्खा छुम्माले रिसर्च गऱ्यौँ, अघि तपाईँले अगाडिको प्रेजेन्टेसनमा तिनवटा स्टेपहरू क्लियरली भन्नुभएको थियो, फिल्ड बुकको एक्सप्लोर गर्ने अथवा तयार गर्ने, त्यसरी वार्ड अथवा पालिकासँग चाहिँ कन्ट्याक्ट गर्ने, त्यस पछाडि याक्खाको पहिलीको ओरिजिनल नेमहरू चाहिँ कलेक्सन गर्ने, त्यसको आधारहरू बनाउने भन्ने सजेसन आएको थियो। त्यस पछाडि याक्खाल्यान्डको बारेमा चाहिँ अगाडि बढ्न सकिन्छ। अब यसमा लाहोर निपले याक्खा छुम्मालाई कसरी फेसिलिटेसन गर्न सक्छ? यदि याक्खा छुम्माले हामी चाह्यौँ, हामीबाट त्यो कमिटमेन्ट आयौँ, जसरी भए पनि हामी चाहिँ 4-5 वर्षमा, 2-3 वर्षमा गर्ने हामी चाहन्छौँ, हामी लागि पऱ्यौँ सबै भने तपाईँहरूले कसरी चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, कस्तो खालको सहयोग हामी अपेक्षा गर्न सक्छौँ र यो कुन लेभलसम्म ग्यारेन्टी हुन सक्छ? धन्यवाद।
हस्, धन्यवाद डाक्टर गणेश जिमीज्यूलाई पनि महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ, केही क्वेरिजहरू राख्नु भएको छ। यो बडो हामी सबैले सोच्नुपर्ने विषय आएको छ।
ठिकै छ। अब आधा आकाश ढाक्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूबाट कोही पनि आएको छैन, उहाँहरूको पनि जिज्ञासा सुनौँ न।
हजुर, मैले त्यही कुरा भन्न लागेको थिएँ, पूर्व अध्यक्षज्यूले भनिदिनु भयो। अब यति भएपछि यो भनिसकेपछि खेर फाल्न हुन्न।
सर, म चाहिँ म यतिकै स्वायत्त क्षेत्र दाबी गर्नको लागि चाहिँ आधारहरू के के हेर्नुपर्छ?
हस्, हजुरको नाम पनि भनिदिनुहोस् है।
मेरो नाम सरला चौधरी, खर्टा।
हस्, उहाँले सोध्नुभएको हामी सबैको लागि उत्तिकै जायज छ। स्वायत्त क्षेत्र घोषणा गर्नका लागि आधार के के हुनुपर्छ मैले बुझेँ भन्ने क्वेसन्स उहाँले सोध्नु भएको छ। अब के गरौँ, यता हेर्दै अब उहाँहरूलाई पालो दिउँ है। हस्, यो यसको अब सबै कुराको जवाफ नै एकदमै भइहाल्छ, सबै कुराको जवाफ हुन्छ नै आउँछ नै भन्ने होइन, तर यद्यपि यो क्वेरिजलाई यसो कौतूहलता मेटाउनका लागि मैले आदरणीय प्रशिक्षक द्वयलाई पालै पालो यो एकैजनाले हो या दुवैजनाले पार्ट गर्ने हो, यो उहाँहरूलाई नै जिम्मा लाउँदै मैले यो हाम्रो दिनेश सरलाई मैले यो हस्तान्तरण गर्छु।
धन्यवाद दिका सर। यो हामी दुईजनाको प्रेजेन्टेसन पछाडि तपाईँहरूले राख्नुभएको जिज्ञासाको सबै पूर्ण के अरे जवाब चाहिँ हुँदैन हामीसँग। यो यसमा के हुन्छ भनेदेखि कतिपय यो एक्सनमा गइसके पछाडि मात्रै कतिपय जवाफहरू आउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी प्रारम्भिक रूपमा छौँ। यो प्रारम्भिक चरणमा हामीले गर्ने कुराहरूको बारेमा जस्ट हामी इन्फर्मेसन सेयरिङ मात्रै गर्छौँ। हामी एक्सनमा गइसके पछाडि अनि एक्सनबाट के के कुराहरू हाम्रो समस्या आउँछ त्यस पछाडि हामी बसेर समन्वय गर्छौँ र हाम्रो पाटोहरू चाहिँ के के हो, हाम्रो भूमिकाहरू कसको के हुने भन्ने कुरोको बारेमा पनि त्यो आउँछ होला। पहिलो कुरो भाइको जिज्ञासामा यो कल्चर, तपाईँ कल्चरको स्टुडेन्ट हुनुभएकोले गर्दा एकदमै राम्रो कुरा उठाउनु भयो। यसरी नै उठाइरहनु भयो भनेदेखि किराँती याक्खा छुम्बाको एउटा अभिन्न अङ्ग बन्नुहुन्छ तपाईँहरू युवाहरू। एकदमै हाम्रो देशमा पहिला त हाम्रो रीतिरिवाज प्रचलनहरू चलाउनको लागि कसैले पनि बाधा पुर्याउँदैन थियो, तर बिचमा विभिन्न किसिमको के भन्ने थियो द्वन्द्वहरू सुरु भए। एक किसिम अब 52देखि 62सम्म त त्यो त गृहयुद्ध नै भयो हामीभित्रको आन्तरिक रूपमा। त्यसले गर्दाखेरि त्यो युद्ध भइसके पछाडि अथवा कुनै पनि कुराको बारेमा विवाद भइसके पछाडि, विवादको टुङ्गो नलागे पछाडि चाहिँ स्टेटले विभिन्न किसिमको मेकानिजम बनाउँदो रहेछ। गभर्मेन्ट अथवा त्यहाँको यो आफ्नो देशको जनतालाई शान्ति सुरक्षा कायम, उसको एउटा त्यो जहिले टर्मिनोलोजी हुन्छ, शान्ति सुरक्षा, देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्ने भन्ने। अब यो हाम्रो कल्चरको कुराको बारेमा यसले के गर्छ, सिधा सिधी पुरा भनौँ न पुरै भायोलेट गर्छ भनौँ न अब हाम्रो कल्चरलाई। अब उसको दायरा के बनाउँछ, क्रिमिनलाइज के के कुराहरू बोक्यो भने अथवा के के कुरा गर्यो भने हुन्छ भने उसले दायरा बनाउँछ। त्यो फौजदारी आचार संहिता भनेको त त्यो त वास्तवमा त हामी जस्तै मान्छेले बनाएको न हो, पछाडि बनाएको हो, 74 सालमा बनाएको होइन। त्योभन्दा अगाडिको दुनियाँ किसिमको फौजदारी सम्बन्धी अपराधको नै छ, कानुनहरू नै बनाएको छ। त्यसले गर्दा त्यस्तो किसिमको वारले, त्यस्तो किसिमको युद्धले, त्यस्तो किसिमको विवादले चाहिँ हाम्रो संस्कार संस्कृतिहरूलाई के गर्छ, पुरै निषेध गर्छ। निषेध गरे पछाडि उसको दायरा, उसको त्यो किसिमको हात हतियार खलखजाना सम्बन्धी ऐन विभिन्न किसिमको कुराहरू ल्याउँछ। ल्याएपछि के गर्छ, हाम्रो कल्चरमा भइरहेको कुरा जस्तै बन्दुक पड्काउने भनेको के हो, त्यो हतियार के हो, हतियार के को लागि प्रयोग गरिन्छ, सिधा सिधी भनौँ न अब शिकार खेल्नको लागि बनाएको, पहिला युद्धमा प्रयोग गर्नको लागि बनाएको हो। अब विभिन्न कुरा त छँदैछ, तर के हुन्छ भने विपक्षीहरूलाई, विरोधीहरूलाई सिद्ध्याउनको लागि बनाएको प्रयोग गर्छ भन्ने कुरा भए पछाडि हाम्रो सांस्कृतिक रूपमा जे कल्चर छ त्यो कल्चरको कुराको बारेमा उसले कानुन बनाएर के गर्छ, निषेध गर्छ। त्यस पछाडि हामी के हुन्छौँ, त्यो निषेध भए पछाडि हामीले त्यो चलायौँ भने कानुनको अवज्ञा हुन्छ, कानुनको अज्ञानतामा क्षमा हुँदैन भन्ने कानुनको सिद्धान्त छ। त्यो सिद्धान्त लागू गर्छ उसले। त्यसले गर्दाखेरि तैँले कानुन जानिनस् भन्दाखेरि माफी पाउँछस् भन्छ। त्यसले गर्दाखेरि त्यो बन्दुक पड्काउने कुराहरूको बारेमा चाहिँ त्यसरी निषेध भएको हो। अहिलेसम्म त्यो जुन माओवादीको द्वन्द्व पछाडि ती कुराहरूलाई अहिलेसम्म पनि निषेधकै कुराहरू छ। जस्तो हाम्रो नेपालीहरूले हामी पूर्वतिरको त झन् जहिलेसुकै खुकुरी बजार जाँदा पनि खुकुरी भिरेर हिँड्ने, जहिलेसुकै खुकुरी भिरेर हिँड्ने चलन हो नि पहिलासम्म, हिजो अस्तिसम्म। 52 सालभन्दा अगाडि जोसुकै त्यो सिडिओ कार्यालयमातिर चाहिँ अलिक निषेध गर्थ्यो, नभए जहीँसुकै पनि त्यो चाहिँ पञ्चभडापी बस्ने होस्, त्यो चाहिँ सेमी के अरे गोष्ठीहरू छलफल अन्तर्क्रिया होस्, जुनसुकैसमा पनि खुकुरी भेरेर पनि हिँड्थ्यो। तर मान्छे काट्नु गएको त होइन नि त्यो, होइन। तर त्यो हाम्रो एउटा के थियो, चलन थियो, प्रचलन थियो। त्यसले गर्दाखेरि त्यस्ता कुरालाई पनि त्यो खुकुरी, लाठी, मुङ्रा होइन, यस्ता कुराहरूले के गर्यो त, अपराध गर्ने हतियारको रूपमा लगेर जोडे पछाडि त्यो बोक्न नपाइने निषेध गरेको हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि त्यो बोक्न पाइँदैन, कानुन लगाइहाल्छ। अब दोस्रो कुरा, यो स्थानीय सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा बनिने कानुनहरूको बारेमा मूल कानुन बनाउँदाखेरि स्थानीयले प्रदेशले कानुन बनाउँदा एउटै कुरा त्यो हो, संविधान र मूल कानुनसँग बाजिएको कानुनहरू जहिलेसुकै के हुन्छ, अमान्य हुन्छ। त्यसले गर्दा बनाउनै पाउँदैन त्यसरी। त्यस कारणले कानुन स्थानीय तहले कानुन बनाउँदाखेरि त्यो संविधानको कुराहरू हेर्नु पर्यो र त्यो कानुन के कानुन बनाउँदैछ, जस्तै वन ऐन बनायो अथवा स्थानीय सरकार सञ्चालन ऐनसँग बाजिन्छ कि बाजिँदैन, त्यो कानुनले दिएको छ कि छैन, क्षेत्राधिकार तोकेको छ कि छैन। जस्तो स्वायत्तताको बारेमा बनायो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9लाई, 99लाई, 102लाई त्यस पछाडि कोट गर्नै पर्ने हुन्छ। त्यो अनुसार त्यस पछाडि कानुन यो कुराहरू बनाउने कुराहरू छ है भन्ने कुराहरूमा हुन्छ। त्यसले गर्दाखेरि त्यो बाजिने गरिकन कानुनहरू बनाउनु हुँदैन। अर्को यो सरको, डम्बर सरको कुराको बारेमा यो स्वायत्तता र संरक्षित क्षेत्रको बारेमा कुरा, वास्तवमा आदिवासी जनजातिहरूको यो UNDRIP, United Nation Declaration on the Right of Indigenous Peoples चाहिँ के गरेको छ भने त्यसको धारा 3 मा ठ्याक्कै आदिवासी जनजातिहरूलाई आत्मनिर्णय सहितको अधिकार, सांस्कृतिक, आर्थिक, सामाजिक, भाषिक सबै अधिकार दिएको छ। हामीले प्रयोग गर्ने भनेको आत्मनिर्णयको अधिकार हो। हामीले फेरि अरू मान्छेले आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसनको चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि एकदमै गलत गरेको छ। जस्तै याखा ल्यान्डको कुरा गर्यो भने नि के भन्छ, याखाहरू हाम्रो देशबाट छुट्टिएर जान लाग्यो भन्ने अर्थ लगाइन्छ। अनि हो, हामीले हाम्रो देशको क्या नेपालको भूगोल भित्र आदिवासी याक्खाहरूको मात्रै आत्मपहिचान, त्यो पनि तपाईँको सवालको बारेमा हो। म घलेको बारेमा याक्खाहरूले निर्णय गर्दैन नि, मैले मेरो बारेमा निर्णय गर्छु भने याक्खाले निर्णय गर्छ नि। त्यसले गर्दाखेरि त्यसमा मात्रै आत्मनिर्णय, आत्मपहिचानको कुरा, राइट टु सेल्फ डिटर्मिनेसन चाहिँ त्यहाँ मात्रै लागू हुने हो। तर हाम्रो के गरेर भूगोललाई छिन्न भिन्न बनाउने भयो, 142वटा जाति छ, अनि त्यस पछाडि यत्रो यत्रो टुक्रा बनाउने भयो भनेर के अरे व्याख्या गरिदिन्छ कि। अनि त्यसपछि हो त कहाँ त्यसरी के अरे भूगोललाई छुट्याउनुहुन्छ त? हामीले छुट्याउनु हुँदैन, यो त साम्प्रदायिक रहेछ भनेर भनेर त्यो होइन। याक्खा भूमिको बारेमा, तपाईँको भाषाको बारेमा, तपाईँको संस्कृतिको बारेमा, तपाईँको आध्यात्मिकको कुराको बारेमा, तपाईँको थाकथलोको बारेमा, तपाईँको त्यो आत्मा पहिचानको बारेमा चाहिँ अनि अरूले निर्णय गर्छ त? तपाईँले नै गर्ने हो नि। त्यसले गर्दाखेरि हामीले खोजेको अधिकार चाहिँ विकासको मात्रै अधिकार होइन, राजनीतिक पनि हो। त्यस कारणले राजनीतिक अधिकार नै अहिले हामीले खोजिरहेका छौँ। समावेशीको सिद्धान्तको आधारमा हामीले विकासको कुरा मात्रै गरेको होइन, किन हामी त राइट बेस एप्रोचमा कुरा गरेको कारण नै त्यही कारणले हो। किनभने अधिकार पाएपछि सबै कुरा हुन्छ भन्ने हाम्रो धारणा हो के। यो मानव अधिकारको दृष्टिकोणबाट चाहिँ त्यसरी हेर्छौँ कि अधिकार पाएपछि मात्रै फ्री हुन्छ उसले, अनि मात्रै स्वतन्त्र हुन्छ, अनि मात्रै समानता हुन्छ। स्वतन्त्रता र समानता बिना कसरी अधिकार उसले प्रयोग गर्छ त भन्ने यो एउटा मान्यता छ। सरलाई मैले यति मात्रै निवेदन गरेँ। यो आदिवासीको कुराहरूको बारेमा कसरी विभाजनको कुरा, नामाकरणको कुराको बारेमा चाहिँ अब यो भेग विषय, अब यो यसको बहस लामो समयसम्म गर्न सकिन्छ, तर पनि यसको विषयको बारेमा यति मात्रै कुरा हो। हामी आदिवासी जनजातिको समुदायको नाताले जे जे कुरा गर्नको लागि हैसियत हुन्छ त्यो त्यो हैसियत चाहिँ हामीले गर्नुपर्छ, चुक्नु हुँदैन, त्यति कुरा मात्रै हो। अब लाहुरनिपको भूमिका के भन्ने कुरोको बारेमा, लाहुरनिपको भूमिका चाहिँ अब तपाईँहरूले अब यो कस्तो हुनुहुन्छ भने हाम्रो आदिवासीको हामीले चाहिँ धेरै कुरोको बारेमा चाहिँ भुक्तभोगी भएको छौँ। सबै कुरा हाम्रोतिर हुन्छ नि, त्यो के भन्छ, के अरे त्यो तोक्मा सहितको ढाकरमा हालेर अनि ख्याप्पै बोकिएर त्यस पछाडि जतातता गयो ततै हिँड्ने हिँड्ने भन्ने कुरोको बारेमा चाहिँ लाहुरनिपले गर्न सक्दैन। लाहुरनिपले एउटा काम गर्छ, त्यो भनेको चेतना, त्यही पनि लिगल पार्टको कुरा, लिगल पार्टको कुरोको बारेमा जे जे कुरा हजुरहरूलाई आवश्यक पर्छ त्यो त्यो कुराको बारेमा चाहिँ लाहुरनिपले जहिलेसुकै सहयोग गर्छ। तर अब तपाईँहरूको यो स्वायत्तताको बारेमा निर्णय त कहाँ लाहुरनिपले गर्छ त? गर्छ त? गर्दैन नि। सरहरू जस्तो विद्वान वर्गहरूले त्यस पछाडि यसको बारेमा चाहिँ पाटोको कुरा, सांस्कृतिक पाटो, आर्थिक पाटो होइन, केही प्राविधिक पाटो हामी सहयोग गर्छौँ, गर्न सक्छौँ। त्यो कुरा कहिलेसम्म भन्दाखेरि तपाईँहरूको अभियान कहिले सुरु हुन्छ, कहिलेसम्म जारी हुन्छ, त्यो समयसम्म लिगल पार्टको काम चाहिँ हामी तपाईँहरूलाई, म भनौँ न अहिले म अध्यक्ष छु, अरू मान्छे कोही आउला, तर पनि हाम्रो त्यो अभियानमा चाहिँ टुट्दैन, त्यो चाहिँ छुट्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ निरन्तर हुन्छ, निरन्तर सहयोग हामी गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ यहाँहरू समक्ष। किनभनेदेखि त्यो चाहिँ मानवाधिकार र अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको आधारमा हामीले तपाईँहरूलाई सहयोग गर्छौँ। आर्थिक सहयोग, ठुल्ठुलो सहयोग त गर्न सक्दैनौँ, एकदम प्रष्टै कुरा हो। यी कुराहरूको बारेमा हामी त्यहाँ यो तिनवटा क्षेत्र, पाँच खपन, पाँच मजिया र 10 मजियाको क्षेत्रमा तपाईँहरूलाई यो बारेमा तपाईँको एउटा चाहिँ एक्सपर्ट अथवा कार्यदल गठन भयो भने, गर्नुभयो भनेदेखि त्यहाँ गएर बरु हामीले के गर्न सक्नुहोस् त, के भूमिका, समुदायलाई के चेतना दिन सकिन्छ, हाम्रो बुताले भ्याएसम्म, हाम्रो यो सानो ज्ञान अनुभवले भ्याएसम्मको गर्ने कुराको बारेमा गर्छौँ। र त्यहाँ त्यस्तो किसिमको नगरपालिका, पालिकाहरूमा, वडाहरूमा जनप्रतिनिधिहरूलाई पनि हामीले धेरै ठाउँमा यस्ता किसिमको कुराहरूको बारेमा सेयर गरेका छौँ र त्यो सेयर गर्न सक्छौँ हामीले अन्य देशको कुराहरूको बारेमा, अन्य त्यस पछाडि क्षेत्रको बारेको कुराहरूको बारेमा यस्तो अनुभव छ है, यसरी गरिएको छ है, यसको विधि यो हो, प्रक्रिया यो हो, यसको कार्यविधिगत कुराहरूको बारेमा यसरी जान सकिन्छ है भन्ने कुरा चाहिँ हामी गर्न सक्छौँ।
अरू कुरा चाहिँ हाम्रो भीमजी कता जानुभयो? यसले गर्दाखेरि हामी हाम्रो पाटोको कुरोको बारेमा चाहिँ हामी जहिलेसुकै प्रष्ट छौँ। यहाँलाई पहिला पनि यिनै कार्यक्रम अथवा यो युनियन हाउसमा पनि एउटा कार्यक्रममा हामीले चाहिँ सार्वजनिक रूपमा प्रतिबद्धता के जाहेर गरेको थियौँ भने तपाईँहरू यो विषयवस्तुको बारेमा अगाडि बढ्नुभयो भने हाम्रो हैसियतले जे जे कामहरू गर्न सक्छौँ ती ती कुराहरूको बारेमा चाहिँ यहाँहरूलाई हामी थोर बहुत लिगली पार्टको कुराको बारेमा चाहिँ सहयोग गर्नको लागि चाहिँ जहिलेसुकै पनि हामी हाम्रो यो सार्वजनिक रूपमा प्रतिबद्धता नै हो, संस्थागत प्रतिबद्धता हो। हामी यसको बारेमा चाहिँ गर्छौँ, किनभने अरूले धेरै ठाउँमा गरेको छौँ। अब म त मेरो छिमेकीहरूसँग अब काम गर्नुको लागि त म त उत्साहित छु र म आफ्नो जिल्ला पनि त्यही भएकोले गर्दा सङ्खुवासभा पनि भएको कारणले, किनभने मलाई धेरैले सङ्खुवासभाकै भन्छ, अनि भोजपुरको मान्छेहरू धेरै चिन्दिनँ, सङ्खुवासभाको चाहिँ प्रायः जसो राजनीतिकदेखि आर्थिक सबै जस्तो प्रायः जसो चिन्छु। भोजपुरको पाटोमा चाहिँ मेरो सम्पर्कै हुँदैन फेरि, त्यो त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि मैले यति कुरा राखेँ, केही छुट्यो भनेदेखि फेरि हाम्रो भीमजीले पनि कुरा गर्नुहुन्छ। स्वायत्तताको आधार त सबैभन्दा पहिलो कुरा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको आधार चाहिन्छ, दाबी गर्दा मात्रै हुँदैन। त्यस कारणले कानुनी आधार भनेको संविधानले दिएको छ स्वायत्तताको आधार, स्वशासनको अधिकार, संरक्षित र विशेष क्षेत्रको अधिकार, सांस्कृतिक र पर्यटकीय क्षेत्र बनाउने स्वायत्तताको अभ्यास गर्नको लागि थुप्रैवटा ढोका खुला गरेको छ। त्यो ढोकाहरूको बारेमा पहिला राष्ट्रिय कानुनले, त्यसपछि अन्तर्राष्ट्रिय कानुनले, त्यसपछि ILO 169 र अनडिपले बकाइदा आदिवासी जनजातिहरूलाई आत्मा पहिचान सहितको अधिकार दिएको छ। ती अधिकारहरूको बारेमा काम गर्नुपर्छ। त्यस पछाडि यहाँ आफ्नो जातिगत कुराको भन्दा चाहिँ त्यस पछाडि सांस्कृतिक, ऐतिहासिक।